लोकसेवा म्याथको आजको हाम्रो प्रश्न रहेको छ, रेसियोबाट रहेको छ। हेर्न सक्नुहुन्छ, if the price of radio is Rs 2500 and that of a camera is Rs 1500, what is the ratio of the prices of the two articles भनेर दिएको छ। अर्थात् रेडियोको मूल्य 2500 रहेछ, क्यामेराको मूल्य चाहिँ 1500 रहेछ भने चाहिँ यो दुईटा बिचको पैसाको अनुपात चाहिँ कति होला भनेर सोधेको छ। अब यहीँबाट हामीले डाइरेक्ट गर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो रेडियोको छ 2500 अनि यो क्यामेराको हाम्रो 1500 छ। यसलाई आरएस गरिदिनु, आरएस 1500, यो चाहिँ यसको पैसा भयो। अब यसको अनुपात चाहिँ रेसियो इक्वल्स टु यसैलाई 2500 अपन 1500 गरिदिनुहोस्। यति हो गर्नुपर्ने। रेसियो भनेको चाहिँ हामीले यो दुईटाको अनुपात निकाल्दैछौँ। अब यो दुईटा शून्यले यो दुईटा शून्य काटिदिनुहोस्, भनेको यसमा बच्यो 25 अपन 15। अब यसलाई पनि फेरि हेर्नुभयो भने चाहिँ हामीले के गर्न सकिन्छ, भाग गर्न सकिन्छ। अझै यसलाई 5ले तल र माथि भाग गरिदिनुहोस्, 5 पञ्चे 25, 5 तिया 15 भनेपछि यसको अनुपात के भयो, 5 अपन 3 आयो। भनेपछि यिनीहरूको अनुपात हाम्रो रेडियोको 2500 थियो, रेडियो र क्यामेराको अनुपात चाहिँ 5:3 भनेर चाहिँ हाम्रो आन्सर आयो। यस्तो खालको प्रश्न देख्ने बित्तिकै चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नुपर्ने हुन्छ। प्रश्नलाई बुझिसकेपछि केही पनि हिसाब भनेको केही पनि छैन, मात्रै अनुपात निकाल्न भनेको थियो। हामीले अनुपात निकाल्दाखेरि चाहिँ यो एउटाको मूल्य र अर्कोको मूल्यलाई भाग गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ हामीले यसरी सिधै भाग गरेर दशमलवमा निकाल्न मिल्दैन, किनकि हामीले अनुपात पढिरहेको छौँ। अनुपातमा चाहिँ यसरी भिन्नमा चाहिँ आउने गर्दछ। र यो 2500लाई 1500ले हामीले भाग गऱ्यौँ, त्यो गर्दाखेरि पछाडिको दुईवटा शून्य कट्यो, 25 अपन 15 रह्यो। तल र माथि चाहिँ 5ले भाग जाने हुँदाखेरि चाहिँ 5 पञ्चे 25, 5 तिया 15 भयो, 5 अपन 3 चाहिँ यसको अनुपात आयो। भनेको 5 अपन 3 भनेको चाहिँ 5 भनेको चाहिँ यो रेडियोको मूल्य हो भने चाहिँ 3 भनेको चाहिँ क्यामेराको मूल्य हो र यो यसको अनुपात चाहिँ यति आएको हो। यो मूल्य भन्न मिल्दैन यसलाई। यो र 5 अपन 3 भनेको चाहिँ रेडियो र क्यामेराको मूल्यको अनुपात हो भनेर चाहिँ यसरी चाहिँ आन्सर आयो। यो भयो यसको उत्तर।